नमस्ते। अस्ति भर्खरै केही दिन अगाडि लिम्पियाधुरासम्मको नक्सा राखेर नेपाली नोटमा छाप्ने मन्त्री परिषदले निर्णय गर्यो र सो अनुसार राष्ट्र बङ्कलाई निर्देशन पनि दियो। यो निर्णयपछि अहिले इन्डियन मिडियाहरू पुरै बौलाइरहेका छन्, इन्डियन राजनीतिक वृत्त पनि बौलाइरहेको छ। यद्यपि यो समस्या आजको होइन, सन् 1952 देखिको समस्या हो। कालापानीमा जुन बेला काङ्ग्रेसको पालामा इन्डियन सैनिक मिसन आयो नेपालमा, 2009-10 सालमा इन्डियन सैनिक मिसन आयो काङ्ग्रेसले बोलाएर, त्यो सैनिक मिसनको एउटा टुकडी गएर कालापानीमा बसेको थियो उही बेला। त्यो दिनदेखि पश्चिमतिरको थुप्रो भूभाग इन्डियाले कब्जा गर्दै आएको छ। यद्यपि सबै ठाउँमा थिएन, तर अहिले विवाद एकदमै बढेर गइरहेको छ। यसबारेमा नेपालीहरूले विस्तृत जानकारी सबै राख्नुपर्छ र इन्डियनहरूका विरुद्धमा कठोरतापूर्वक अगाडि बढ्नको निम्ति अब एउटा सङ्कल्प गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले पछिल्लो पटक यो विवादको पछिल्लो श्रृङ्खला, सबैभन्दा पछिल्लो श्रृङ्खला मैले उल्लेख गर्न चाहन्छु। 2046 साल कार्तिक 18 गते लिम्पियाधुरासम्म आफ्नो भूमिमा गाभेर इन्डियाले एउटा नक्सा जारी गर्यो, गुगल नक्सा जारी गर्यो। त्यसपछि यो पछिल्लो विवाद सुरु भएको हो र त्यो नक्सा जारी गरेको हप्ता दिनपछि नेपालको संसदको राज्य व्यवस्था समितिले लिम्पियाधुरासम्मको नक्सा जारी गर्न सरकारलाई निर्देशन दियो र 77 साल जेठमा संसदद्वारा लिम्पियाधुरा नक्सा पारित गरेर सार्वजनिक गरियो। पछिल्लो घटना। अब यो विवादमा जानुभन्दा अगाडि मैले यहाँहरूलाई एउटा पुस्तक यो देखाउँछु। यो रतन भण्डारी एउटा समर्पित देशभक्त हुनुहुन्छ। उहाँ लामो समयदेखि नेपालको पक्षमा लड्दै आउनुभएको छ, चाहे सिमाना होस्, चाहे जनसङ्ख्या अतिक्रमण होस्, चाहे चाहिँ पानी बेचेका घटना, नदी बेचेका घटनाहरू हुन्। उहाँको यो पुस्तक ऐतिहासिक अभिलेख सङ्ग्रह हो, हैन। कालापानीदेखि लिएर लिम्पियाधुरासम्मको जो वास्तविकता यथार्थता हो, यो सबै विवरण जति पनि प्रमाणहरू उपलब्ध छन् सबै विवरणहरू यसमा सामेल गरिएका छन्। प्रत्येक नेपालीहरूले यो पढ्न जरुरी देख्छु म, किन भन्छ भने देशको इतिहास नबुझिकन कुनै पनि लडाइँ लड्न सकिँदैन, देशको पक्षमा कुनै पनि लडाइँ अगाडि बढाउन सकिँदैन। मैले यो पुस्तकसँग सम्बन्धित एक दुईटा चिजहरू यहाँ उल्लेख गर्न चाहन्छु। यो पुस्तकमा धेरै कुराहरू छन्। यसमा भैरव विशालको एउटा प्रतिक्रिया छ। उहाँ वरिष्ठ साह्रै पुरानो पत्रकार, अहिले पनि जीवित हुनुहुन्छ। उहाँको एउटा चाहिँ तपाईँको आलेख छ यो पुस्तकमा। उहाँले के लेख्नुभएको हुन्छ भने 2018 सालमा लिम्पियाधुरासम्मको जनगणना आफैले म आफैले गराएको हुँ। 2018 सालमा जनगणना गर्दा, नेपालको जनसङ्ख्या गणना गर्दा लिम्पियाधुरासम्म पुगेर जनगणना गराउने व्यक्ति उहाँ हो। उहाँले लेख्नुभएको छ, यो काममा कमल पोखरीका ऋषिराज द्विवेदी खरिदारका रूपमा कार्यरत थिए। काठमाडौँको कमल पोखरीका एकजना व्यक्ति पनि अब हाम्रो लम्सालजीसँग चाहिँ संलग्न थिए र 2019 सालमा गाउँ पञ्चायतको चुनाव पनि त्यहाँ भएको थियो। लिम्पियाधुरासम्मै 2019 सालमा गाउँ पञ्चायतको चुनाव पनि भएको थियो, पञ्चायत व्यवस्था लागू भएपछि। अब त्यसपछि त्यो पुस्तकमा अरू धेरैले लेख्नु भएको छ, आफ्ना अनुभवहरू प्रमाणहरू धेरैले लेख्नु भएको छ रतन भण्डारीका अलावा। त्यसमा कालीको मुहान लिम्पियाधुरा हो भनी किटान गरिएको छ, जो इन्डियाले पछाडि कालापानीमा नक्कली खाल्टो खनेर जो काली नदीको मुहान भनेर बाँकी भागलाई आफ्नो दाबी गर्न थाल्यो, त्यो सत्पक्ष झुट हो। विभिन्न अभिलेखहरू, प्रमाणहरू, ब्रिटिसहरूसँग भएका सम्झौताहरू सबैले काली नदीको उद्गम लिम्पियाधुरा हो भन्ने कुरा प्रमाणित गर्छन्, हैन। अब त्यो नक्कली पोखरी इन्डियाले पछि बनायो र मैले पहिले भने जस्तो कालापानीमा इन्डियन सेना आएको सैनिक मिसन अन्तर्गत आएको हो, जस्तो कतिपय इन्डियन एजेन्टहरूले 2018 सालमा महेन्द्रको शासनकालमा आएको भनेर भनिरहेका छन्, त्यो शतप्रतिशत झुट हो। त्यो झुट किन हो भन्छ भने मसँग आफै प्रमाण छ, अहिले मसँग यहाँ छैन, मसँग केही कागजातहरू छन्। 1960मा भनेपछि 2016 सालमा कालापानी पुगेको इन्डियन सेनाको एउटा टिम जो कालापानी पठाइयो, त्यसले कालापानी पुगिसकेपछि पत्राचार गरेको छ, माथि परराष्ट्र गृह मन्त्रालयमा पत्राचार गरेको छ। त्यसमा के लेखेको छ उसले भन्छ भने पोहोर साल जुन टिम कालापानी आयो इन्डियाबाट, त्योभन्दा हामी एक दिन अगाडि छिटो आइपुग्यौँ, हामी अर्को एउटा छोटो के अरे रुटबाट बाटोबाट हामी आयौँ भनेर।
उनीहरूले यहाँबाट पत्र लेखेको पत्र अहिले पनि अभिलेखका रूपमा चाहिँ प्रमाण सुरक्षित छ, त्यो पत्र मैसँग पनि छ। एउटा कुरा। दोस्रो कुरो 18 सालको कुरो मात्रै के हो भन्छ भने चीनसँगको युद्धमा पराजित भएर भाग्ने बेला केही इन्डियन सेनाहरू त्यही पहिलेदेखि राखेको सैनिक पोस्टमा गएर बसे, जो चाहिँ इन्डियन सैनिक मिसन अन्तर्गत काङ्ग्रेसले कालापानीमा राखेको थियो। अब 2009 सालपछि अब त्यहाँ चाहिँ थपिए र त्यसपछि बिस्तारै बिस्तारै उसले चाहिँ 18 सालपछि त्यो भागेका सैनिकहरू थपिएपछि 18 सालपछि तपाईँको त्यसलाई एउटा स्थायी सैन्य क्याम्पको रूपमा परिणत गर्न थालेको हो। महाकाली सन्धिले कालापानीको उद्गमका बारेमा देशप्रति घात गरेर महाकाली सन्धि जब गरियो 53 सालमा जब महाकाली सन्धि भयो, महाकाली सन्धि हुँदा इन्डियाले बनाएको जो कालापानीको चाहिँ मुहान हो, नक्कली मुहान हो, त्यसलाई आधार मानेर महाकाली सन्धि गरिएको छ र इन्डियाले त्यहाँ ठाउँ पायो। इन्डियाले त्यहाँ ठाउँ पायो महाकाली सन्धि जो बेचे यिन अपराधीहरूले। त्यसपछि 2056 सालमा पहिलो पटक काठमाडौँ स्थित इन्डियन राजदूतले कालापानीदेखि पश्चिमतिर इन्डियाको भूभाग रहेको भनेर औपचारिक रूपमा पहिलोपटक बोले। त्योभन्दा अगाडि इन्डियाले अतिक्रमण त गरेको थियो, तर कहिल्यै पनि आफ्नो भूभाग भनेर चाहिँ औपचारिक ढङ्गले भन्न सकेको थिएन, किन उसको भूभाग पनि थिएन, उसले भन्न सकेको पनि थिएन। 56 सालमा भन्यो महाकाली सन्धिलाई चाहिँ तपाईँको ढाल बनाएर। अब यो चाहिँ तपाईँको जो अहिले चाहिँ जो काला के अरे चाहिँ लिम्पियाधुरासम्मको विवाद आएको छ, अब यो विवादको बिचमा 2072 सालमा एउटा घटना घट्यो। 2072 साल वैशाख 12 गते नेपालमा भूकम्प गयो र जेठ 1 गते नरेन्द्र मोदीको चीन भ्रमणको बेला एउटा सम्झौता भएको छ। चीनसँग एउटा सम्झौता के भयो भन्छ भने लिपुलेक जो नाका हो त्यसलाई चाहिँ व्यापारिक करिडोर बनाउने, दुई देशका बिचको व्यापारिक करिडोर बनाउने भन्ने एउटा सम्झौता भयो। त्यसको नेपालमा व्यापक रूपमा विरोध भयो, हैन, विरोध पनि भयो। अब चीनले जुन सम्झौता गर्यो हैन, उसको आफ्नो स्वार्थको कारणले गर्यो होला, तर त्यो एक खालको नेपालप्रतिको विश्वासघात थियो, हैन। उसले त्यो जानी बुझिकन, किन चीनलाई लिम्पियाधुरासम्म नेपालको सिमाना हो भन्ने थाहा पनि थियो। 2000 चाहिँ तपाईँको 18 सालमै नेपाल र चाहिँ चीनका बिचमा चाहिँ सीमा सम्झौता पनि भइसकेको छ। राजा महेन्द्रका पालामा सीमा सम्झौता पनि भइसकेको छ। यिनी चिजहरूले गर्दा जस्तो मैले भने महाकाली सन्धि र दोस्रो चीनसँगको लिपुलेक सम्झौता, हैन, जो लिपुलेकलाई व्यापारिक चाहिँ करिडोर बनाउने भन्ने जुन सम्झौता भयो 72 सालमा, त्यसपछि इन्डियनहरूले बल्मी चाहिँ गर्न सुरु गरेका हुन्। त्योभन्दा अगाडि उनीहरू औपचारिक रूपमा तपाईँको बोलेका छैनन्। अब यो जस्तो इन्डियाले लगभग चाहिँ नेपालको जमिन अतिक्रमणको कुरा गर्नुहुन्छ भने 65 देखि 70 हजार वा त्योभन्दा अझ बढी जमिन अतिक्रमण गरेको चाहिँ आँकडा छ। झन्डै 80 भन्दा बढी ठाउँमा, मेचीदेखि महाकालीसम्म 80 भन्दा बढी ठाउँमा 65 देखि 70 हजार हेक्टर जमिन अतिक्रमण गरेको छ। त्यसलाई वर्ग किलोमिटर हिसाबले गर्दाखेरि झन्डै 675 वर्ग किलोमिटर पर्छ, 650 देखि 675 वर्ग किलोमिटर पर्छ, जुन क्षेत्रफल काठमाडौँ उपत्यकाको भन्दा ठुलो हो। काठमाडौँ, ललितपुर, भक्तपुर तीन जिल्लाको क्षेत्रफलभन्दा ठुलो हो, हैन, केही सय वर्ग किलोमिटर तपाईँको ठुलो हो। यति जमिन उसले अतिक्रमण गर्दै तपाईँको आएको छ र कालापानीदेखि पश्चिमको भूभागलाई उसले चाहिँ कब्जा गर्न खोज्नुका पछाडि धेरै कारण छन्। जस्तो एउटा त त्यसको सामरिक महत्त्व हो, हैन, त्यो जुन एउटा भौगोलिक त्यहाँ बनावट छ त्यसको सामरिक महत्त्व निकै ठुलो छ। दोस्रो कुरा जस्तो मैले अघि नै भने झैँ त्यो एउटा मानसरोवर जाने बाटो हो, मानसरोवर जाने तपाईँको बाटो पनि हो, लिपुलेक भएर मानसरोवर एउटा बाटो जान्छ र व्यापारिक रुट पनि हो। चीन र चाहिँ तपाईँको इन्डियाका बिचमा एउटा त्यो क्षेत्रको सरल र सुगम रुट पनि हो। यिनी विभिन्न कारणले गर्दाखेरि इन्डियनहरूले त्यो जमिन चाहिँ तपाईँको कब्जा गर्न खोजिरहेका छन्। अब यो लिम्पियाधुराको जो मुद्दा छ, हामीले अलिकति यसलाई कसरी हेर्नुपर्छ भन्छ भने मैले भने नि 2009 सालसम्म चाहिँ त्यहाँ चुनाव भएको छ, 19 सालसम्म त्यहाँ चुनाव भएको छ। त्यो मात्र होइन, 2032 सालसम्म त्यहाँका मान्छेहरूले के अरे चाहिँ कर तिरेका प्रमाणहरू छन्, हैन। जस्तो आयोग बनाएको छ, त्यो नगेन्द्र प्रसाद रिजालको पालामा प्रधानमन्त्रीको कालमा आयोग बनाएको छ, त्यो जाँचबुझ गर्न चाहिँ त्यो पुरै क्षेत्र घुमेको छ, निर्बाध रूपमा घुमेको छ, हैन, इन्डियाले रोक्न सकेको छैन। मालपोत तिरेका प्रमाणहरू छन्। 2030-32 सालसम्म त्यहाँका मान्छेले नेपाल सरकारलाई मालपोतहरू तिरेका छन्, सारा प्रमाणहरू छन्, होइन। तर इन्डियाले अहिले जुन ढङ्गले दाबी गरिरहेको छ यो एउटा आपराधिक चाहिँ तपाईँको नियत हो भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट छ यसमा। र इन्डियाप्रति हामी कठोर हुन सकेनौँ भने त्यसको जो साम्राज्यवादी नीति हो, जसो उनीहरूले अखण्ड भारत भन्ने गर्दै आएका छन्, त्यो साम्राज्यवादी नीतिको शिकार हामी बन्न सक्छौँ। हामीले यति बेला माल्दिभ्सबाट एकदमै सिक्न जरुरी छ। माल्दिभ जस्तो सानो देश, मलाई लाग्छ काठमाडौँ उपत्यकाभन्दा पनि धेरै सानो माल्दिभको कुल क्षेत्रफल, त्यो देशले घोक्र्याएर चाहिँ तपाईँको फ्याँक्यो इन्डियालाई। अस्ति भर्खरै हिजो मात्रै 10 मार्चका दिन उसले अन्तिम म्याद तोकेको थियो इन्डियन सेनाहरू पूर्ण रूपमा माल्दिभ्सबाट निकाल्नको निम्ति माल्दिभ्सका राष्ट्रपतिले आदेश दिएका थिए। त्यो अनुसार हिजो इन्डियन सबै सेनाहरू चाहिँ माल्दिभ्सबाट निस्किए। माने माल्दिभ्स जस्तो देशले अडान राख्दा होइन इन्डियन अत्याचारलाई घुँडा टेकाउन सक्छ भनेपछि नेपालले नसक्ने कुरा होइन। यहाँ चाहिँ सत्तामा त्यसले पालेका अपराधीहरूको जगजगी र बिगबिगी भएको कारणले नेपालले यो अपमान झेल्नु परिरहेको छ, नेपालले यो अपमान बेहोर्नु परिरहेको छ। अब इन्डियाको कुरा गरौँ हामीले जस्तो कतिपय दलालहरू, इन्डियन दलालहरू, उसको खाने मान्छेहरू कतिपयका हामी कुरा सुन्छौँ, मान्छेलाई बहकाउनुको निम्ति रोटीबेटीका कथाहरू सुनाउँछन् अथवा चाहिँ धार्मिक सांस्कृतिक सम्बन्धका कुराहरू सुनाउँछन्। बिल्कुल झुट हो यो, होइन। धार्मिक सांस्कृतिक इतिहास पनि हाम्रो एउटै होइन। तपाईँको साँच्चीकै भन्नुहुन्छ भने हाम्रो सभ्यता बिल्कुल अलग सभ्यता हो। हाम्रो सभ्यता हिमाली सभ्यता हो, उनको सभ्यता अलग सभ्यता हो। हाम्रो सभ्यता वैदिक सभ्यता हो, उनको सभ्यता पौराणिक सभ्यता हो, होइन। र कल्चर केहीहरू तपाईँको एक अर्कालाई चाहिँ तपाईँको सिक्ने, सिकाउने अथवा अनुसरण गर्ने प्रवृत्तिहरू बढ्छन्, जुनसुकै समाजमा पनि बढ्छन्। त्यो इन्डियनसँग मात्र होइन, त्यो अरूसँग पनि त्यस्तो भएका छन्। बिहाबारीको कुरो गर्नुहुन्छ भने अहिलेको दिनमा, आजका दिनमा हेर्ने हो भने युरोपियन अमेरिकनसँग बिहा गर्ने अथवा तिब्बटियनहरूसँग बिहा गर्ने नेपालीहरूको सङ्ख्या चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा छ, लाखौँको सङ्ख्यामा छ। अब रोटीबेटीका कथाहरू सुनाएर जाने हो भने हाम्रो देश रहन्न, हाम्रो देशलाई युरोप भन्नुपर्छ भोलि, हाम्रो देशलाई अमेरिका पनि भन्नुपर्छ, हाम्रो देशलाई तिब्बत भन्नुपर्छ। अथवा चाहिँ तपाईँको बिहावारीको कारणले वा सांस्कृतिक चाहिँ सम्बन्धको कारणले कुनै पनि देश अर्काको गुलाम बन्न सक्दैन। यो चाहिँ नेपाललाई गुलाम बनाउने उनको चाहिँ तपाईँको एउटा कथन हो, होइन। उनले एउटा भाष्य खडा गर्न खोजिरहेका छन् जुन बिल्कुल झुटमा हो। तराईका केही मान्छेले बिहा गर्छन् होला, बेग्लै कुरा हो, तर यो आम नेपाली प्रवृत्ति होइन। त्यस्तै हिमाली क्षेत्रका मान्छेले तिब्बतमा बिहा गर्छन्, त्यसलाई रोटीबेटीको सम्बन्ध भन्ने कि नभन्ने? किन नेपाललाई जस्तो मधेसीहरूको कुरालाई मात्रै, तराईमा हुने बिहावारीलाई मात्रै रोटी बेटीको चाहिँ तपाईँको भाष्यमा पारेर जो नेपाललाई डोमिनेट गर्न खोजिएको छ, यसले के देखाउँछ भन्छ भने नेपाल भनेको इन्डियाको उपनिवेश हो। त्यस कारणले इन्डियासँग थोर बहुत जे सम्बन्ध छ दक्षिणतिरका मानिसहरूको, त्यसलाई आधार बनाएर नेपाललाई परिभाषित गर्नुपर्छ भन्ने एउटा साम्राज्यवादी भाष्य खडा गर्न खोजिएको छ। तर इन्डिया हाम्रो कहिले पनि, कहिले पनि न ब्रिटिसकालको इन्डिया भनौँ, ब्रिटिसकालको इन्डियासँग त नेपाल लडेकै हो। पृथ्वीनारायण शाहका पालाका लडाइँका हामीले सबै कुरा सुनेका छौँ, भक्ति थापाहरूको लडाइँ, अमरसिंह थापाहरूको लडाइँ अथवा चाहिँ तपाईँको बहादुर शाहहरूको लडाइँ सबै हामीले सुनेका छौँ। त्यो बेलादेखि अहिलेसम्म पनि इन्डियनहरू नेपाल मात्र होइन, छरछिमेकीप्रति कहिले पनि सदाशयी भएनन्। जहिले पनि दुष्टको भूमिका खेले, जहिले पनि साम्राज्यवादी भूमिका खेले। अब यहाँ चाहिँ इन्डियनहरूले सिर्जना गरेका समस्या, इन्डियन नेपालको सबभन्दा ठुलो बाधक, मैले भन्छु नेपालको स्वाधीनता, समृद्धि र आत्मनिर्भरताको दिशामा सबभन्दा ठुलो शत्रु दुनियाँको भनेकै इन्डिया हो। जस्तो सीमा अतिक्रमण यसैले गरेको छ। मैले भने नि मेचीदेखि महाकालीसम्म 80वटा बढी ठाउँमा चाहिँ सीमा अतिक्रमण यसैले गरेको छ। 2011 सालदेखि भीम पन्तको हत्यादेखि सुरु भएको हो, दरबार हत्याकाण्डसम्म आउँदा सारा देशभक्तहरूको श्रृङ्खलाबद्ध रूपमा हत्या यसैले गरेको छ, इन्डियनहरूले गरेका छन्। जनसङ्ख्या अतिक्रमण यसैले गरेको छ। जस्तो संविधान जारी गर्दा इन्डियनहरूले दिएका धम्की हामीले सुन्यौँ त्यो बेला, होइन, उनका मान्छेलाई नागरिकता नदिएपछि हामी यसो गर्छौँ उसो गर्छौँ। त्यसैको परिणामस्वरूप उनीहरूले 72 सालमा भुइँचालो गएको मौका छोपेर नाकाबन्दी लगाए, होइन। जनसङ्ख्या अतिक्रमण तिनीहरूले गरिरहेका छन्, अपराधहरूको निर्यात तिनीहरूले गर्छन्, इन्डियाबाटै हुन्छ, खुला सिमाना छ, विभिन्न खालका अपराधीहरू निर्यात त्यहीँबाट हुन्छ, शरणार्थीहरूको निर्यात त्यहीँबाट हुन्छ, होइन। अमेरिकनहरूले पनि त्यही इन्डियनलाई प्रयोग गरेर शरणार्थी पठाइरहेछ, इन्डिया आएका शरणार्थी पनि त्यसले नेपालभित्र पठाइरहेछ। जस्तो भुटानीहरू इन्डिया आएका हुन् त्यो बेला, तर उसले जबरजस्ती चाहिँ नेपालतिर धकेल्यो इन्डियामा बस्न नदिएर। शरणार्थी निर्यात त्यसैले गरिरहेको छ। पटक पटक त्यसले नाकाबन्दी लगायो।
यो 72 सालको चौथो नाकाबन्दी हो र नेपाललाई समाप्त पार्न उसले कुनै काम गर्न बाँकी राखेको छैन। व्यापारमा उसले पटक पटक अवरोध खडा गरेको छ। जस्तो चाहिँ नेपालका चाहिँ सामानहरू चाहिँ तपाईँको आयात हुनबाट रोक लगाउने, कतिपय चिजहरू अहिले पनि इन्डियाले आयात गर्न दिँदैन, हैन, व्यवधान खडा गरेको छ। तर उसको सामान सडे गलेको विषाक्त सामानलाई क्वारेन्टाइन गर्ने भनेर रोक्दा, हैन, उसले चाहिँ फ्री ट्रेड एग्रिमेन्ट अथवा खुला बजारमा जो सम्झौता नेपालले गरेको छ त्यो कागज देखाउँछ। उसले अत्याचार गर्दै आएको छ। उसले चाहिँ अन्तर्राष्ट्रिय कानुनले पाउने समुद्रसम्मको जो आवागमनको तपाईँको अधिकार हो त्यो पनि दिइरहेको छैन। बङ्गालको खाडीसम्म पुग्ने अन्तर्राष्ट्रिय कानुनबाट पाउनु पर्ने बाटो पनि इन्डियाले दिइरहेको छैन। दार्चुलाका कथा हामी बारम्बार सुन्छौँ, हैन, कञ्चनपुरतिर गोविन्द गौतमको हत्या वा दार्चुलामा चाहिँ तपाईँको अत्याचार, हैन, इन्डिया सामान ल्याउने जाने मान्छेहरूमाथि गर्ने अत्याचार, अब त्यहाँ पुलबाट चाहिँ अगाडि जाने मान्छेहरूमाथि गरिएका अत्याचारदेखि लिएर कैयौँलाई मारेका छन्, हैन। अब त्यो नदी वारपार गर्ने बेला कैयौँ नेपालीहरूको हत्या उनले गरेका छन् र उनीहरूले एउटा सुराकीको रूपमा, सैन्य क्याम्पको रूपमा, छद्म सैन्य क्याम्पको रूपमा नेपालभरि पेन्सन क्याम्पहरूको जालो बिछ्याएका छन्। जबकि सम्बन्धित व्यक्तिहरूको खातामा पेन्सनको जम्मा गर्न सकिन्छ, तर उनले क्याम्प राखेका छन्। किन? त्यो क्याम्पको नाममा त्यहाँ पुरै इन्डियन सैनिकहरू बसिरहेका छन्। उनका नेपालभरि पेन्सन क्याम्पहरू छन्। यति अत्याचार इन्डियाले गरिरहेछ कि गोर्खा जो सैनिक इन्डियामा काम गर्छ त्यो मान्छे मर्यो भने त्यसको लास पनि इन्डियाले नेपाल ल्याउन दिँदैन। अहिले पनि त्यो दाह संस्कार इन्डियामै गर्नुपर्छ, यहाँबाट मान्छे जानुपर्छ, कुनै पनि नेपालीको लास ल्याउन दिँदैन। यति अत्याचार गर्दै आएको देश हो इन्डिया, हैन, एउटा छिमेकी जस्तो मात्रै छैन, अत्याचार गर्दै आएको देश हो इन्डिया। त्यसकारणले हामी के भ्रम पर्नु हुँदैन। जस्तो कतिपय दलालहरूको जो तपाईँको एउटा चाहिँ भाष्य छ, जो भाष्य निर्माण गर्न खोजिरहेछन्, छिमेकी बदल्न सकिँदैन हो, छिमेकी बदल्न सकिँदैन, भूगोल बदल्न सकिँदैन, तर अपराधी छिमेकी, दुष्ट छिमेकीको सामना गर्न सकिन्छ। यस्ता धेरै देश छन् विश्वमा, जस्तो पाकिस्तान र इन्डिया पनि छिमेकी देश हुन्, आफ्नो शानसँग पाकिस्तान बसेको छ। म तपाईँलाई साउदी अरब र कतारको उदाहरण दिन्छु। दुईटा छिमेकी देश हुन् सिमाना जोडिएका, तर साउदी अरबले कतारसँग जोडिने सिमानाको वरिपरि आफ्नो भूमिमा पुरै सम्पूर्ण सिमानाभरि लाग्ने गरी खाडल खनेर चाहिँ तपाईँको नहर बनाएको छ, ताकि चाहिँ जमिनबाट कतारसँग जोडिने जो सम्भावना हो त्यसको अन्त्य होस्, हैन। त्यसरी पनि छिमेकी आफ्नो अडानमा तपाईँको बसेका छन्। अब यस्ता धेरै उदाहरणहरू छन्। त्यही जस्तो चीन र चाहिँ सोभियत सङ्घका बिचमा पनि युद्ध भएको हो, हैन, दुईटा संसारका सबैभन्दा ठुला छिमेकीहरू हुन्। अब अथवा चाहिँ आसियान क्षेत्रमा पनि त्यस्ता थुप्रै देशहरू छन्। त छिमेकी हो भन्दैमा शिर झुकाउनु पर्छ अथवा एउटाले जे भन्छ त्यो अर्काले मान्नुपर्छ, ठुलाले जे दादागिरी गर्छ त्यो सहनुपर्छ भन्ने हुँदैन। यो गुलामहरूको भाष्य हो, यो विशेष गरिकन इन्डियन पैसा खाने अपराधीहरूको तपाईँको भाष्य हो। अब हामीले यो नक्सा, यद्यपि यो नक्सा मैले यसको एउटा अर्को पाटो पनि आफ्नो राय राख्न चाहन्छु। जस्तो 2077 सालमा नक्सा पारित हुँदा पनि मैले भनेको थिएँ, यहाँका अपराधीहरूले एउटा राजनीतिक खेलको रूपमा यस्ता कामहरू गर्छन्। त्यो नेपालको भूमि ल्याउनुको निम्ति नक्सा पारित गरिएको होइन, मैले सुरुमै भनेको थिएँ त्यो बेला, र त्यो भयो पनि, सत्य साबित पनि भयो। र अहिलेसम्म लिम्पियाधुरासम्मको जमिन फिर्ता लिने विषयमा औपचारिक हिसाबले एउटा कदम अगाडि बढेको छैन। एउटा कर्मचारी स्तरमा तपाईँको पत्राचार पनि भएको छैन, राजनीतिक तहमा त कुरै छोडिदेऊ, वार्ता पनि भएको छैन। र अहिले नोटमा छाप्ने भनी जो निर्णय भयो यो पनि जमिन फिर्ता ल्याउने मुद्दासँग जोडिएको निर्णय होइन। यतिमा सब नेपाली प्रश्न हुनुपर्छ। किन भन्छ भने यिनी भूराजनीतिक दबावले सिर्जना गर्ने चाहिँ घटनाहरू हुन्। एउटा भूराजनीतिक दबावले, मैले ऊ बेला भनेको थिएँ, जस्ता नक्सा पारित गर्दाखेरि जो अभूतपूर्व मात्र होइन अविश्वसनीय अकल्पनीय एकता देखा पर्यो त्यहाँ। त्यहाँ त कस्तो एकता देखा पर्यो भन्छ भने एकजना सांसद, त्यो सरिता गिरी भन्ने एकजना मधेसी महिला बाहेक बाँकी सबै पार्टीका जम्मै मान्छेहरूले त्यो नक्साको पक्षमा मतदान गरे। त्यसैले प्रश्न देखाइसकेको थियो यो अरू कसैका निम्ति पारित गरिँदैछ र त्यो इन्डियालाई उपयोग गर्न, विशेष गरेर अहिले चीनका विरुद्धमा अमेरिकाले जो रणनीति बनाइरहेको छ त्यो रणनीतिमा इन्डियालाई प्रयोग गर्नको निम्ति उसलाई तर्साउने एउटा हतियारको रूपमा अमेरिकाले पारित गराएको त्यो एजेन्डा थियो। त्यो यद्यपि त्यो हाम्रो हितमा थियो, किन त्यसले एउटा कानुनी आधार खडा गर्यो। किन दुश्मनहरूका बिचमा अथवा चाहिँ शत्रुहरूका बीचका अन्तर्विरोधले पनि, कतिपय अन्तर्विरोधले हामीलाई पनि फाइदा गर्छ, देशलाई पनि फाइदा गर्छ। जसो दुश्मन दुश्मन लड्यो भने त्यसबाट हामीलाई पनि फाइदा हुन्छ। त्यस्तै खालको घटना हो। त्यसले एउटा संवैधानिक आधार खडा गर्यो, कानुनी आधार खडा गर्यो लिम्पियाधुरा। तर त्यो जमिन ल्याउने चाहिँ तपाईँको उद्देश्यबाट थिएन भन्ने कुरा कहाँबाट देखिन्छ त भन्छ भने त्यो नक्सा केपी ओलीले केही दिनको निम्ति त्यो नक्सा टाँगे, तर केही दिनपछि त्यो नक्सा फ्याँकिदिए। आफ्नो चाहिँ कार्यकक्षमा, प्रधानमन्त्रीको कार्यकक्षमा केही दिनपछि त्यो नक्सा हटाइदिए उनले। र नेपालको शिक्षा मन्त्रालयले स्कुलका पुस्तकहरूमा नक्सा छाप्न सुरु गरेको थियो, 500 प्रति छापिएको थियो। त्यो बेला समाचारमा आयो, त्यसलाई ओलीको आदेशमा रोकियो, यो नक्सा नछाप्ने र जति नक्सा छापेका पुस्तक छन् तिनलाई नष्ट गर्ने। यो काम उनले आफैले गरेका थिए। यसैबाट के देखिन्थ्यो भन्छ भने त्यो नक्सा नेपालको निम्ति पारित गरिएको होइन, त्यो उनको मजबुरी हो, हैन। जस्तो अहिले पनि नोटमा छाप्ने, नोटमा नक्सा लिम्पियाधुरासम्मको नक्सा छाप्ने मान्छेहरूले अहिले पनि इन्डियासँग जमिन लिने पहल गरिरहेका छैनन्, पहल गरिरहेका छन्। उनी मात्रै के भनिरहेका छन् भन्छ भने कूटनीतिक माध्यमबाट पहल गर्ने। किन भन्छ भने यो सधैँभरिको थेगो हो, हैन। यो पचासौँ वर्षसम्म यिनको यो थेगो चलिरहन्छ। कूटनीतिक चाहिँ तपाईँको प्रक्रियाबाट चाहिँ यो पहल गर्ने, तर उनी यो पहल कहिले पनि गर्दैनन्। त्यसमा अडान यिनले कहिले पनि राख्ने सम्भावना पनि छैन। तर हामीले यो दुईटा घटना घटिसकेपछि, एउटा नक्सा पारित भइसकेपछि र अर्को नोटमा छापिसकेपछि अब यसलाई जनस्तरको लडाइँको मुद्दा बनाएर हामी जानुपर्छ, जनस्तरको मुद्दा बनाउनुपर्छ। र मलाई के लाग्छ भन्छ भने इन्डियाका विरुद्धमा यहाँको दलाल सत्ताले, दलाल दलहरूले जुन एउटा नेपालीहरूको दिमागलाई भुत्ते बनाउने, देशको पक्षमा काम गरे जस्तो पनि गर्ने, अल्मल्याउने र प्रतिरोधको चाहिँ क्षमतालाई भुत्ते बनाउने कोसिस गर्दै आएका छन्, यसलाई तोड्नुको निम्ति इन्डियनहरूका विरुद्धमा एउटा प्रतिरोध सङ्घर्ष अगाडि बढाउन एकदमै जरुरी भइसकेको छ। जस्तो मैले भने त्यस्ता धेरै चिजहरू छन् यहाँ यिनले साह्रै मनपरी गरिरहेका छन्। जस्तो यिनी यहाँ पेन्सन क्याम्प छन्, यिनलाई किन बस्न दिने हामीले? यिनका पेन्सन क्याम्पमा हामीले राख्न किन नदिने? जस्तो यिनीहरू चाहिँ अनाधिकृत रूपमा यिनका पुलिस र सेनाहरू नेपालभित्र घुसेर नेपालीहरू गिरफ्तार गर्छन्, नेपालीहरूलाई मार्छन्, त्यही बेला यिनलाई ढाल्नुपर्छ, त्यही अवस्थामा यिनलाई समाप्त पार्नुपर्छ। हामी कारबाहीमा नगइकन इन्डियाका विरुद्धमा यहाँ लडाइँ हुने सम्भावना छैन, सत्ताको तर्फबाट पनि लडाइँ हुने सम्भावना छैन। हामीले जो अहिले जुन चाहिँ तपाईँको नोटमा, 100को नोटमा नेपालको नक्सा छाप्ने निर्णय भएको छ, यसलाई हाम्रो देशको जो एउटा स्वाधीनताको लडाइँ हो, यो लडाइँको एउटा मुद्दा बनाएर हामीले लैजानुपर्छ। यसमा कति पनि हिचकिचाउनु हुँदैन र हामी हरेक दलालहरूका, हरेक चाहिँ तपाईँको अवसरवादीहरूका, स्वार्थीहरूका, मौका परस्तहरूका जति पनि भाष्य छन् तिनलाई चिरेर जतिसुकै ठुलो छिमेकी होस्, जतिसुकै चाहिँ नजिकको छिमेकी होस्, यदि अत्याचार गर्छ भने त्यसको सामना गर्नुपर्छ भन्ने हिसाबले जानुपर्छ। हामीले संसारभरि देखिरहेका छौँ, युक्रेन र रुस पनि छिमेकी हुन्, अथवा चाहिँ बाल्टिक देश र रुस पनि छिमेकी हुन्, पोल्यान्ड र चाहिँ तपाईँको बेलारुस पनि तपाईँको छिमेकी हुन्, अथवा चाहिँ तपाईँको ल्याटिन अमेरिकामा यस्ता देशहरू छन्, अफ्रिकामा यस्ता थुप्रै देश छन्, मध्यपूर्वमा यस्ता थुप्रै देशहरू हुन्, जस्तो फिलिस्तिन र इजरायल पनि छिमेकी हुन्, अथवा चाहिँ तपाईँको के अरे लेबनान र चाहिँ इजरायल पनि छिमेकी हुन्। छिमेकी हो भन्दैमा कसैले आत्मसमर्पण गर्दैन। दिमाग भएको मान्छेले, विवेक भएको मान्छेले, देशभक्ति भएको मान्छेले र त्यो स्वाधीनताको भावना भएको मान्छेले आत्मसमर्पण गर्दैन, घुँडा टेक्दैन। इन्डियनसँग नलडिकन, इन्डियन साम्राज्यवादसँग नलडिकन नेपालले यो शास्तिबाट चाहिँ मुक्ति पाउने कुनै पनि सम्भावना छैन। हामीले हाम्रो सम्पूर्ण जमिन फिर्ता लिने र इन्डियासँगको सिमाना तत्कालै बन्द गर्ने एउटा अभियानमा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई हामीले इन्डियासँगको लडाइँको एउटा मुख्य मुद्दा बनाएर जानु अहिलेको जरुरी आवश्यकता हो। हस्, धन्यवाद।